माइत जान्न यसपालि?
जान्न बुवा, पोहोर साल मम्मी बित्नु भएको, सासू बितेको 4 साल भयो, देवर विदेशमा छन्, अनि तपाईँ एक्लै हुनुहुन्छ, अनि खाना पकाएर दिनु परेन?
किन? अँ अँ म त एक्लै छु अहिले। ल ल हुन्छ, ल बस।
बरु खाना बनाउला खाउला, बुढेसकालमा सहारा दिने कोही छैन, मै त अनि एउटा बुहारी हो किन भन्नुहोस् त।
ल ल छैन। हो हो
फर्स्टचोटि नै यही घरमा मलाई तपाईँको छोराले भित्राएको, अनि म कहाँ जाऊँ त नि?
अँ जान नजाऊ नि त, अब त्यसै बस।
अब दाजुभाइ भएको भए पो यसो माइती जानु।
गफ दुई तिनटी भइदियो भएदेखि सजिलो हुन्थ्यो माइत जानले। दुई तिनटी होइन, तिमी मात्रै त हो नि।
हजुर हो नि त बुवा, अब छोरी भने नि बुहारी भने नि मै हो, अब तपाईँ बाहेक को छ र मेरो पनि?
अब तिमी नै हो, अब कोही छैन अरू, मान्नु पर्दैन फाल्नु छ।
अब छोरा काममा गएको छ, तपाईँलाई थाहा छँदैछ। अब एउटा नन्द एउटा आमाजु अब पोखरामा बुढाका घरमा बसेका छन्, मजाले खाछन्।
अब छोरो बाहिर गयो हो, कहिले आउँछ?
आउँछ नि देवर, अब आउला पछि बिहे गर्लान् होइन कि बोलाइदिउँ त फोन गरेर?
पर्दैन बोलाउन।
त्यही त नि, घरमा म छँदैछु, काम गरिहाल्छु,
तिमी भएपछि मलाई ढुक्क भइहाल्यो नि।
खाना पकाएर दिइहाल्छु, घाँस सास काटिहाल्छु।
अब यसो उतापट्टि जान पाइहाल्छु।
हजुर, अनि अहिले कहाँ जान लाग्नु भएको त?
के अहिले यतैतिर आएको।
होइन होइन, बाहिर जान लाग्नु भएको कि खाना खाने हो अब?
अब बाहिर अहिले म जान्न, अब घरतिरै बस्छु।
ए अनि बुवा भोक लागिसक्यो कि छैन भोक लागेको?
छैन छैन छैन।
त्यसो भए अब खाना खाएर एकछिनपछि तपाईँ गाई गोरु लिएर जानुहोस्, म घाँस काट्छु, घर हेर्छु, बस्छु।
अँ अँ हुन्छ नि त। एक घन्टा चराएर ल्याउँछु नि म।
कहाँ बुवा, एक घन्टामा त अनि गाई गोरु कहाँ अघाउँछ?
अहिले घाँसमा त्यहाँ बेसकेर घाँसबाट खाए त अघाइहाल्छ नि।
हुनु त हो नि बुवा, तर फेरि गाई गोरुको त्यो बानी बिग्रिन्छ क्या घरको घाँसले गर्दा।
बिग्रिँदैन, जता लग्यो त्यतै जान्छ।
पल्लो घरको काकाले उहाँ त्यति मजाले गाई गोरु चराउँछन्, हे बुवा घरमा नि के काम छ त नि?
ल ल म चराउनु जाउँला ल।
ल तपाईँ खाना खानुहोस् अनि गाई गोरु लिएर जानु, म घाँस सास काट्छु, घर हेर्छु, बस्छु है बुवा।
अँ हुन्छ हुन्छ। अनि म आउँदा खाजा पनि ठिक्क गर।
ए बुवा त भन्नै पर्दैन नि, बुढेसकालमा मैले नहेरे कसले हेर्छ त नि?
ल ल ल ल। अब भोक लागिहाल्छ बुढो मान्छेलाई।
अनि थाहा छ नि बुवा, त्यही भएर त घर रुँगेर बसेको छ त, बुढेसकालको सहारा हामी बन्नुपर्छ भनेर।
ल ल ल।
मान्छेले उहाँ गाउँमा बुहारीहरूलाई कस्तो गर्छन् ससुराले, तपाईँले मलाई कति माया गर्नुहुन्छ, अनि मैले पनि तपाईँलाई त्यति नै धेरै माया गरेको छु।
हो सक्दो घाँस काट, म गोरु र गाई लिएर जान्छु।
हजुर,
अनि चराएर एक घन्टा चराएर पछि पुग्छ त्यसलाई।
अरू केही गर्नु पर्दैन बुवा, तपाईँले सकेको काम सक्नुहुन्छ नि गर्नु, नसके नगर्नु, हामी तपाईँलाई जबरजस्ती काम अराउँदैनौँ।
ल ल ल ल ल ल ल ल।
फेरि मलाई पनि त छोराले गाली गर्छन् नि।
मलाई अरेर पर्दैन, म केटीकेटी हो र?
त्यही त नि, अनि यति बुझ्ने ससुरा बा हुनुहुन्छ, मलाई नि खुसी लाग्छ।
केटीकेटी होइन नि।
जाने हो कि बा गाई गोरु लिएर?
कहाँ ए जाने हो?
ल ल जाम त त्यसो भए, अब घरभित्र खाना खानुपर्छ।
ल कता जाने, कता जाने?
अब कता जाने नि, पहिले उता पल्लो घरमा एउटा काकाले खोइ के काम छ भन्नुभएको थियो, त्यहाँ जाउँ न त ससुरा बुहारी।
ए ल ल ल ल ल।
ल त ल।